नमस्कार, जति पनि च्यानल हेरेर बस्नुभएका महानुभावहरू, तपाईँहरू सबैलाई दार्जिलिङ नगरपालिकाको तर्फबाट न्यानो अभिनन्दन टक्र्याउँदै हजुरहरू समक्ष दुई चारवटा कुरा लिएर हामी आज यस प्रेस मार्फत केही जनाउन गइरहेको छौँ। सर्वप्रथम त विगतको दिनमा यो हाम्रो अजय एडवर्ड है दाजुले भन्नुहुँदै थियो कि अब चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकका सम्पूर्ण नगर पार्षद, पार्षदिकाहरूले चाहिँ रिजाइन दिनुपर्छ या त दल बदलिनुपर्छ भनेर उहाँले जुन भन्नुहुँदै थियो, त्यसको आज हामी दार्जिलिङ नगरपालिकाको तर्फबाट उहाँलाई घोर भर्त्सना हामी गर्न चाहन्छौँ। हामी यहाँनिर उहाँलाई के भन्न चाहन्छौँ भन्दाखेरि हामी रिजाइन कुन हिसाबले हामी दिनुपर्ने हो है?
कुन बेसिसमा?
कुन बेसिसमा उहाँलाई, उहाँको जुन चाहिँ यो प्रश्न थियो रिजाइन दिनुपर्छ भनेर, कुन बेसिसमा हामीले रिजाइन दिनुपर्छ है? अनि उहाँले कि दल बदलिनु भनेर भन्छ। हामी गोर्खा जनमुक्ति मोर्चाबाट हामीले जितेर आएको, हामी गोर्खा जनमुक्ति मोर्चामै छौँ अनि हामी गोर्खा जनमुक्ति मोर्चामा नै हामी सदैव रहनेछौँ है। अनि उहाँले भन्नुहुँदै थियो कि रिजाइन गर्नुपर्छ भनेर है। हामीले चाहिँ पक्का हामी चाहिँ भोट जितेर है, हामी इलेक्टेड भएर चाहिँ आएको हो। अनि हामी हाम्रो टर्मभरि, हाम्रो टर्म 5 वर्षको, 5 इयर्सको टर्म, 22सम्मको हाम्रो टर्म छ।
2022सम्म।
हामी त्यस टर्मसम्म हामी रिजाइन पनि हामी दिने छैनौँ। हामीलाई त्यो रिजाइन दिने हामीलाई दरकार पनि छैन।
र दल बदलिने हामीलाई
हामीलाई त्यो अधिकार पनि छैन।
हामी चाहँदैनौँ पनि दल
चाहँदैनौँ पनि। हामी गोर्खा जनमुक्ति मोर्चाबाट हामीले जितेर आएको है। हामीले 105 दिनको आन्दोलन जुन चाहिँ चलेको थियो, पहाडमा चम्किएको थियो है, त्यस आन्दोलनकालमा पनि हामीले पहाड छोडेको थिएनौँ है। कतिपय ती अनुहारहरू चाहिँ ओझल परेको थियो सायद, तर यो हामी जति पनि हाम्रो पार्षद पार्षदिकाहरूको यो अनुहार चाहिँ सदैव त्यो 105 दिनमा चाहिँ हामी निरन्तर रूपमा हामी लडेको थियौँ, अघि हामी आइरहेको थियौँ। तर त्यो अनुहारहरू चाहिँ ओझल थियो, जसले चाहिँ आज हामीलाई चाहिँ रिजाइन गर्नुपर्छ, दल बदलिनुपर्छ भन्ने त्यो अनुहारहरू चाहिँ ओझल परेको थियो। र त्यसले गर्दा हामी हाम्रो जुन चाहिँ हामीले हाम्रो नगरमा है, हाम्रो नगरवासीलाई गर्नुपर्ने हामी कार्यहरू हामी निरन्तर रूपमा हामी गरिरहेको हुन्छौँ। जति पनि हाम्रो नगरपालिकाको तर्फबाट गर्ने हामी सेवा गर्नुपर्ने, हाम्रो नगरवासीहरूलाई सेवा गर्नुपर्ने, त्यो हामी कार्य हामी निरन्तर रूपमा गरिरहेको हुन्छौँ। विगतको दिनमा जसरी हामीले सेवा गरिरहेको थियौँ, त्यही हिसाबमा नै हामी निरन्तर रूपमा नै हामी अघि बढेर हामी जानेछौँ।
अचम्मको कुरा चाहिँ एउटा हो है। दार्जिलिङ नगरपालिकाको तर्फबाट है सम्पूर्ण यो च्यानल हेरेर बस्नु भएको महानुभावहरूलाई म अभिनन्दन जनाउँदछु। र एउटा उहाँ अजय एडवर्डज्यूले जुन प्रश्न राख्नु भएको थियो हिजो युट्युबद्वारा है, कि दार्जिलिङ नगरपालिकाको कमिसनरहरूको चाहिँ म्यान्डेट पावर छैन, हराइसकेको छ र म्यान्डेट पावर नभएको कारणले गर्दा चाहिँ कि चाहिँ दल बदलिनुपर्छ कि चाहिँ रिजाइन दिनुपर्छ भन्ने उहाँको प्रश्न थियो। यो प्रश्नलाई चाहिँ हामी सम्पूर्ण नगरपालिका घोर विरोध र घोर भर्त्सना गर्दछौँ यसको। र उहाँले चाहिँ कुन चाहिँ आधारमा, कुन चाहिँ बेसिसमा चाहिँ हामीलाई यो खालको प्रश्न गर्नुहुँदैछ कि उहाँले आदेश दिनुभएको हो कि के चाहिँ गर्नु चाहनुहुन्छ? उहाँले चाहिँ आफ्नो पहिला डेजिग्नेसन देखाओस्, उहाँ कुन चाहिँ पार्टीको पहिला पक्का भन्नुहोस्, उहाँ कुन चाहिँ पार्टीको, GNLF पार्टीको हो कि गोजामुमो विमलपन्थीको हो कि क्रमाक्पाको हो कि कहाँको, BJPको हो कि कहाँको चाहिँ हो, गोर्खालीको हो कि सम्पूर्ण पार्टीहरूलाई लिएर दुई हात जोडेर सम्पूर्ण पार्टीहरूलाई एउटा के अरे, के अब साधारण शब्दमा हो भने भिख मागेको जस्तो गरेर आज यहाँहरूलाई उहाँहरूले एउटा इलेक्सनमा लडेर जित्नु भएको छ। तर के कारण जित्नु भएको छ त्यो तपाईँहरूलाई नै थाहा होला, होइन? र हामी चाहिँ यहाँनिर हिजोको दिनमा पनि हामी हाम्रो म्यान्डेट पावर थिएर नै हामी यहाँनिर जितेर आएको हो। हिजोको दिनमा उहाँको स्वयं उहाँको श्रीमती पनि यो उयसमा उत्रेको थियो, यो इलेक्सनमा जुन चाहिँ कमिसनरको इलेक्सन थियो, उहाँको श्रीमती पनि उत्रिनु भएको थियो। यदि हाम्रो म्यान्डेट पावर नभएको त उहाँको श्रीमतीलाई त तल्लो स्तरमा छोडेर जितेर हाम्रो क्यान्डिडेटले नै आएको थियो नि त।
यदि त्यस कारणले पनि हाम्रोमा म्यान्डेट पावर छैन भन्ने चाहिँ उहाँको कुनै अधिकार छैन। हाम्रो म्यान्डेट पावर कति छ र कतिको क्षमता छ, त्यो हामीलाई पनि थाहा छ र उहाँले यो बोल्नुको अगाडि चाहिँ धेरै कुरो सोच्नुपर्छ। म्यान्डेट पावर हाम्रो छैन भने हाम्रो म्यान्डेट पावर बहुत मात्रामै छ, तर तपाईँहरूले कुन प्रकारले जालसाजी गरेर तपाईँहरूले भोट जित्नु भएको छ र यो भोट जितेकोमा तपाईँहरू बेसी नउम्लिँदा पनि हुन्छ। भोलिको दिनमा बिस्तारो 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 निस्किँदै जाँदछ। इभिएम मेसिनको कहाँ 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 के के हुँदैछ, त्यो सबै अल ओभर इन्डियाबाट हामीले न्युज पनि कलेक्ट गर्दैछौँ र तपाईँहरूको पनि हामी भोलिको दिनमा एक दिन न एक दिन चाल पाउँछौँ। र हामी महाकाल बाबाको मुनि र सिङ्चेल देवीको छत्र छायामा बसेर हामीले स्वच्छ हृदयले र एकदमै हामी के अरे निस्वार्थ भावनाले हामी आज नगरपालिकामा आएर हाम्रो कर्म गरिरहेछौँ। नगरपालिकाको कर्म के हो भन्दा चाहिँ गाउँ घरदेखिको लिएर नगरपालिकासम्म हामी एउटा रिप्रेजेन्टेटिभ भएर आएको छौँ र हामीले गर्नु पर्ने कर्तव्य रेसिडेन्सियलदेखि लिएर, इन्कम सर्टिफिकेटदेखि लिएर, लिगल हेयरदेखि लिएर सबै कुरो यो कुरोमा हामीले हाम्रो कर्म गरिरहेछौँ। र नगरपालिकाले गर्नुपर्ने कुरो के छ भन्दा गाउँ बजार सहरहरूलाई साफ सफाइ गर्नुपर्ने कुरो हो। त्यो कुरोमा हामी निरन्तर लागि नै रहेछौँ। अझै अझै हामी हिजोदेखि त हामी अझै एनर्जेटिक भएर, अझै एक्टिभ भएर हामी लागि परेको छौँ र हाम्रो कर्म हामी गर्छौँ र कसैले हामीलाई यो नगरपालिकाको चेयर छोड, दल बदल भन्दा हामी बदलेन। हामी 2017देखि 2022सम्मको लागि हामी गभर्मेन्टको सिल छाप भएर आएको मान्छे हो। कुनै पार्टीले पनि हामीलाई हटाउनु पनि सक्दैन र हामी हट्ने पनि छैनौँ। र हामी जुन 2017को आन्दोलनमा हामी भुक्तभोगी भएर फेस गरेर, भुक्तभोगी भएर त्यो आन्दोलनमा हामी अगाडि बढेर सधैँभरि हामी पहाड छोडेर भागेको पनि थिएनौँ र हामी यहीँनिरै कतिवटा चपेटमा परेर कस्तो मुसिबत, कस्तो दुःखहरू सहेर हामी यहाँ आएर आज हामी यो जग्गामा छौँ। र हिजो जसले पहाड छोडेर गएको थियो, त्यही व्यक्तिहरू आज अगाडि आएर यो छोड त्यो छोड भन्दा चाहिँ अलिकति सुहाएन पनि। अनि 2017को आन्दोलनपछि पहाडमा कस्तो डरलाग्दो आगो बलेको थियो, पहाड कस्तो लथालिङ्गै भएको थियो। आज यो पहाड लथालिङ्गै हुनुमा काहीँ न काहीँ तपाईँहरूको पनि हात छ, ठुलो हात छ तपाईँहरूको पनि। नै त हाम्रो पार्टी त, हाम्रो आन्दोलन त सरल रूपले गइ नै रहेको थियो। तपाईँहरूकै पार्टीबाट नै सर्वप्रथम चिठी पठाउनु भएको थियो बङ्गाल गभर्मेन्टलाई र हामी मिल्छौँ भन्ने प्रकारले। त्यस प्रकारले तपाईँहरू नै हो यो आन्दोलन बिथोल्ने र तपाईँहरूलाई म यही बिन्ती गर्न चाहन्छु, तपाईँहरूले आज एमपी र एमएलए इलेक्सन जित्नु भएको छ, अरू केही गर्नु जित्नु भएको छैन। त्यसले गर्दा तपाईँहरूले दया गरेर पनि हामीलाई चाहिँ तपाईँहरूले तपाईँहरूको अर्डर र आदेश चाहिँ नदिनुहोस्। हामी त्यो चाहिँ कुनै आधारमा पनि मान्ने छैनौँ। र हिजोको दिनको आगो बलिरहेको जग्गामा चाहिँ यो पहाडलाई शान्ति चाहिँ विनय दाजु र अनित भाइले लिएर आएको। त्यसले गर्दा हामी विनय दाजु र अनित भाइको पक्षमा हमेसा रहनेछौँ। हिजो पहाड जलललल आगो बलिरहेको कसैले आँट र हिम्मत गरेन नि, त्यो आगोमा पसेर पहाडलाई आगो निभाएर जनतालाई बचाएर ल्याउनुपर्छ भन्ने। विमल दाजु त आफ्नो त लागिसक्नु भएको थियो डाँडापारी खोलापारी, तर यहाँनिर बचाउने त कोही थिएन नि, जनता लथालिङ्गै हुँदाखेरिमा त। त्यति बेला अनित भाइ र विनय दाजुले नै आँट र हिम्मत गरेर एउटा पक्का मर्दको बच्चा हो हामी भनेर गएर यत्रो बिघ्न पहाडको जनतालाई शान्ति र शीतलता दिनुभएको छ। र उहाँहरू कति पिर मर्का पर्यो होला, त्यो भित्र प्रस्ताव कति पोल्यो होला, त्यो पोलेको पिर मर्का चाहिँ उहाँहरूलाई थाहा छ र तपाईँहरू बाहिर बस्नेहरूले केही बुझ्नुहुन्न। र तपाईँहरूले दया गरेर प्लिज तपाईँहरूलाई हामी म्युनिसिपालिटीको तर्फबाट, सम्पूर्ण काउन्सिलरको तर्फबाट रिक्वेस्ट गर्छु, आइन्दा चाहिँ यस्तो खालके हामीलाई प्रेस रिलिज चाहिँ नदिया जाओस् कि इलेक्टेड मेम्बरले चाहिँ म्यान्डेट पावर छैन, चेयर छोड्नुपर्छ र दल बदलिनुपर्छ भने हामी त्यो के अरे, यता र उता कुदिहिँड्ने हामी त्यो एउटा के अरे आफ्नो सेल्फ रेस्पेक्ट नभएको व्यक्तिहरू चाहिँ होइनौँ। हामी आफ्नो सेल्फ रेस्पेक्टमा जिन्छौँ। त्यसले गर्दा हामी जुन पार्टी हामी 2007मा निस्केको थियौँ, आज पनि हामी त्यही पार्टीमा छौँ र यति मात्र हो त्यो पार्टीको भिन्नता। पहिला पूर्व अध्यक्ष विमल गुरुङ हुनुहुन्थ्यो, आज उहाँ हुनुहुन्न, उहाँको जग्गामा विनय तामाङ हुनुहुन्छ। त्यति मात्र, झन्डा त्यही छ र पार्टी हाम्रो त्यही छ। धन्यवाद।
नमस्कार है। र विशेष भन्ने कुराहरू तपाईँलाई मेरा सहयोगी साथीहरूले बताइहाल्नुभयो है। र विशेष म चाहिँ के भन्न चाहन्छु भने, हेर्नुहोस्, दार्जिलिङ नगरपालिका है, जुन 2017 सालदेखि हामी एउटा बोर्ड फर्मेसन भएर बसेको थियो है, आज पनि त्यो बोर्ड हामी यथावत त्यही साथीहरू त्यो एउटा म्यान्डेटमा हामी बसेका छौँ। यसमा कुनै ओझलमा पर्ने है कुरो छैन। र जुन म्यान्डेट हामी थियौँ, जुन साथीभाइहरू भएर बोर्ड बनेको थियो, आज पनि त्यही नम्बरमा त्यही जमातमा हामी बसेका छौँ। र अर्को कुरो म के भन्न चाहन्छु भने, जुन चाहिँ अजय दाजुलाई है, उहाँले जुन चाहिँ दल बदलिने कुरा गर्नुभएको थियो, दल बदलिनु भन्नेमा चाहिँ कुन चाहिँ दलमा चाहिँ जानुपर्ने हामी? उहाँहरू एउटा गठबन्धन भएर बसेको पार्टी है, छवटा सातवटा पार्टी मिलेर यो इलेक्सन जितेको, उहाँले त्यो कुरो क्लियर बताउनुपर्छ। हामी जिएनएलएफमा जानुपर्ने हो कि गोरामुमोमा जानुपर्ने हो कि है, तपाईँको गोर्खा लिगमा जानुपर्ने कि बीजेपीमा जानुपर्ने हो कि सुमेटीमा जानुपर्ने हो कि गोजमुमो वानमा जानुपर्ने, त्यो उहाँहरूले क्लियर गर्नु पऱ्यो। किनभने दार्जिलिङ पहाडमा भोट जितेर पनि उहाँहरू म्यान्डेट नभएको पार्टी हो। आज गठबन्धन नभएको भए सायद उहाँहरू पनि हारको सामना गर्नु पर्थ्यो होला। र हारे तापनि हामी त्योमा दुःखी छैनौँ, कारण हाम्रो जुन पार्टी, जुन झन्डा जातिको लागि निस्केको, त्यही जातिको झन्डा मुनि नै हामी बसेका छौँ। र तपाईँलाई फेरि पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, दार्जिलिङ नगरपालिकालाई जुन एउटा सुचारू रूपले चल्दैछ, त्यसमा कदाचित हस्तक्षेप नगरिदिने, कारण हामीले एउटा जनताको सेवाका लागि आएका छौँ। यो दार्जिलिङ उहाँहरूको पनि हो, यो पहाड उहाँहरूको पनि हो है। आज जुन सुचारू प्रकारले विकास भइरहेको छ, त्यसमा डिस्टर्बेन्स नहोस्, हामी पनि शान्ति चाहन्छौँ है। म उहाँलाई एकपल्ट फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, दार्जिलिङ नगरपालिकालाई सुचारू रूपमा विकास गर्न दियाजाओस् भनी। धन्यवाद।